कति राम्रो।
आया कस्तो चाक दुख्छ यार, टाट।
तलतिर जाऊ त, तलतिर। टक्क भाइहरू खेलिरहेको छ क्या, एकछिन खेलौँ। ल छोड छोड छोड, मेरो बल हो मेरो। ल ल भाइ हेलो गर।
हेलो।
राजा हाई गर।
हेलो।
सो ल गुड मर्निङ गाइज, टक्क लगाएर आज चाहिँ वनस्थली हिँडेको। 7 बजिसक्यो यार, लेट भइसक्यो, कति बेला काममा पुग्ने। काम आज वनस्थली छ होइन, काम त धेरै छ, छन् चाहिँ यता यता पनि छ, सबै पानीले गर्दा कामै गर्नु पाएन भने बाहिर बाहिरको काम परेछ सबै, अनि भित्रको काम खासै छैन, अनि पानीले गर्दा कामै गर्नु देखेन भने। आजदेखि चाहिँ फ्रेस मोड नै भनौँ न होइन, अब काममा हिँड्नु परेको होइन, कोठामा बसेर सधैँ सकिन्न, खर्च एक रुपियाँ छैन, गाह्रो छ भने। सो हिजो चाहिँ लाइनले लास्टै धोका दियो भने हिजोको भिडियो पनि अपलोड गर्नु पाएन, लाइन नआएर कस्तो तनाव छ भने मोबाइल पनि पुरै अफ गरेको छ, अफको अफ। हिजो भिडियो एडिटिङ गर्दा गर्दै मोबाइल अफ भयो भने, अनि त्यही भएर भिडियो अपलोड गर्नु पनि पाएन, लाइन पनि गएको, तनाव छ भने। डाटाबाट ढिलो हुन्छ क्या, अनि कोठामा वाइफाई छैन, अनि त्यहाँ चिने जानेको यताउता त्यहाँ तल एकजना मासु पसले दाइ हुनुहुन्छ क्या, अनि सो उहाँकोबाट चाहिँ अनि उहाँको वाइफाई हालेको छ क्या, सो अनि बेलुकातिर गएर उहाँकोबाट हाल्ने गरेको थिएँ मैले।
सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूमा, सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ ल? म नि एकदम ठिकठाक छु। हिजोदेखि चाहिँ ड्युटी जान थालेको। सो बिहानै उठेर नुहाइधुवाइ गरेर ड्रेस चेन्ज गरेर अनि टक्क लाएर नाक पनि, आज नागपञ्चमी, नाग पनि पूजा गरिसकेको छु टक्क लाएर। त्यति हो, टक्क लाएर ल तरकारी खेलाउँदैछ कोही, कोही लुडो खेल्दैछ होइन। के छ? हाई गर, हाई गर।
हाई।
खाना चाहिँ पाकिसकेको छ टक्क लाएर।
कस्तो पानी यार, छ्या, पुरै ढाँडभरि छिटाउँछ फेरि। उहाँकोबाट अनि हाल्ने गरेको थिएँ क्या, अनि सो बत्ती नआएपछि उहाँको पनि वाइफाई चलेन क्या हिजो, तनाव भने हिजो मेरो कामै भएन भने हिजोको भिडियो त्यत्तिकै पेन्डिङमा छ, आज चाहिँ हाल्छु भनेको, आज खोइ फेरि काम कता हो कता, तनाव छ भने। अब सबै भिडियो आज दुई दुईवटा भिडियो आज बेलुका आउँछ होला, दुई दुईवटा एकैचोटि। कोठामा वाइफाई नभएर तनाव भयो भने अब आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि गर्नु पर्ला कि जस्तो लागिरहेछ क्या। कस्तो पानी अच्छा, तनाव छ भने कहिले पुग्ने यार वनस्थली पनि, ढिलो भयो भने आज मार्छ यार, मोबाइल पनि अफ, तनावै तनाव छ भने थेत। हे लाइन किन गएको होला? रातभरि अरूकोमा पनि हो कि मेरोमा मात्रै हो कि, कस्तो अचम्म यार। आज बेलुका 7 बजीदेखि गएको गएको गएकै छ, तट कहीँ केही बिग्रियो हो कि केही थाहा नै भएन भने फेरि बिहानै मजाले उठेर हिँडिहालेँ। भर्खर कालीमाटी आइपुग्नु लाग्यो, कहिले पुग्ने अच्छा। आज मार्छ मलाई दाइले फेरि। 7 बजे पुग्नु भने 8 बज्ला जस्तो आज। सेट।
कहिले कहिले यस्तै हो हैन, सधैँ भने जस्तो हुँदैन। बेलुका 11-12 बजीसम्म काममा, फेरि बिहान 6 बजे नै उठेर ब्रस गर्दा, टोयलेट बस्दा, के गर्दा त्यत्तिकै 7 बज्छ भनेको सेट। 11 बजीसम्म मोबाइल चलाउँदै ठिक्क हुन्छ। ए ल कालीमाटी क्रस गरिसकेको छ अब चाहिँ। हेत्तेरी यार, कहिले पुग्ने? बिच बिच बाटोमा रोकेर फेरि भत्त कुदाउँदा चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या, झन् ढिलो भएको बेलामा यार। छा जिगजाग जिगजाग भइरहेछ। पछाडि हेरेर क्रस गरौँ न हो, हत्तरी। खैके खैके। सो ल टक्क स्वयम्भूको मुनि आइसकेको छ। यता सर्टकटबाट आएको क्या, यता रिङ रोडबाट धेरै हुन्छ नि त, त्यही भएर यता कालीमाटी डल्लो हुँदै यता सर्टकटबाट आएको क्या। टक्क स्वयम्भू आइसकेको छ। ए धेरै छैन यहाँबाट त, ओह्रालो ओह्रालो छ होइन। त्यो खाल्टा र खुल्टी पो रहेछ त यार बाटो त। थुप्रो भयो यो बाटो नआएको पनि यता त। ए मोबाइल हेर्नु खोज्छु खाली टाइम, मोबाइल अफको अफ छ। अर्को बुढीको फोन लिएर आएको छे। आया कस्तो चाक दुख्छ यार टाट। ए ल यो ओह्रालो चाहिँ बनाएको छ। यो ओह्रालो पहिला कस्तो नराम्रो थियो, अहिले त ढलान सलान गरेर चट्ट चट्ट पारेछ। तर यो ठाउँ ठाउँको खाल्टा चाहिँ भएन क्या। सेट खै छ्याट खाल्टा र डाँडै खै के हो के हो यो, कहिले राम्रो नहुने भयो। आधी राम्रो हुन्छ आधी हुँदैन।
7:42 भइसकेको छ यार। आमा बुढीको फोन लिएर आएको, आफ्नो घडी पनि छोडेको छ, अर्को मोबाइल पुरै अफ, तनाव छेट।
टक्क लाएर ड्रेस चेन्ज हानिसकेको छु। अब चाहिँ बाहिर पानी परिरहेछ अनि निस्किन लागेको, कोठा जान लागेको। अब चाहिँ पुरै पानी परिरहेछ, अब चाहिँ भ्लग बनाउन सक्दिनँ आज चाहिँ। बिहान अलिकति बनाएको थियो, अब त्यति नै हो भिडियो। अनि अब सरासरी रुम जान्छु, रुम गएर अनि हिजोको भिडियो अपलोड गर्नु छ, हिजोको भिडियो अपलोड गर्न जान्छु। सो कोठामा चाहिँ वाइफाई छैन क्या, अनि हिजो बत्ती पनि गएको, हिजो बत्ती गएर हिजोको भिडियो अपलोड गर्नु पाएन। आज भिडियो अपलोड गर्छु। आज चाहिँ टक्क गएर वाइफाईमा पस्नु छ। सो वाइफाई चाहिँ मेरो कोठामा छैन क्या, त्यहाँ एकजना चिनेको दाइकोमा छ, उहाँ गएर अपलोड गर्नु छ। किनकि मोबाइलबाट गर्दाखेरि धेरै टाइम लाग्छ क्या डाटाबाट, अनि त्यही भएर चाहिँ त्यहाँ वाइफाईमा गएर अपलोड गर्छु। अनि त्यसपछि रुम जान्छु। यो भिडियो चाहिँ भोलि हेर ल। साथीहरू पनि टक्क रेडी हुँदैछ। केटा हाई गर न, के हो ल आमा रोलर बस लिएर हो विकास के हो खोइ ल, सब लजारे केटाहरू।
म हाई गर्दैन।
ल आजलाई भिडियो यति नै त।